तीनवटैकै चाहिँ उद्देश्यहरू एउटैमा, जस्तै जिन्सी श्रेस्ता प्रणाली, राजस्व श्रेस्ता प्रणाली र धरौटी श्रेस्ता प्रणाली। इक्जाम चाहिँ छुट्टा छुट्टै क्वेसन आउन सक्छ, तर हामीले चाहिँ यति याद गर्यौँ भने। ल हेलो साथीहरू, आज चाहिँ तपाईहरुलाई चाहिँ लिएर आइसकेछौँ हामीहरू तीनवटैकै चाहिँ उद्देश्यहरू एउटैमा, जस्तै जिन्सी श्रेस्ता प्रणाली, राजस्व श्रेस्ता प्रणाली र धरौटी श्रेस्ता प्रणाली भनेको inventory accounting system, revenue accounting system र अर्को चाहिँ डिपोजिट एकाउन्टिङ सिस्टम। र तीनवटैका उद्देश्यहरू चाहिँ एउटैमा। अस्तिको भिडियोमा चाहिँ मैले बनाएको थिएँ त्यसको अर्थ भनेर के बुझिन्छ, भनेको के हो हैन, त्यसको श्रेस्ता प्रणाली सम्बन्धी जानकारी। र आज चाहिँ त्यसको उद्देश्यहरू चाहिँ के हो, तीनवटैको उद्देश्यहरू चाहिँ अब तीनवटैको उद्देश्यहरू एउटैमा, जिन्सी श्रेस्ता प्रणाली प्लस राजस्व श्रेस्ता प्रणाली प्लस धरौटी श्रेस्ता प्रणाली, तीनवटैको उद्देश्यहरू चाहिँ एउटैमा। इक्जाममा चाहिँ तपाईहरुको छुट्टा छुट्टै क्वेसन आउन सक्छ, जस्तै जिन्सी श्रेस्ता प्रणालीको उद्देश्यहरू लेख्नुहोस् हैन, राजस्व श्रेस्ता प्रणालीको उद्देश्यहरू लेख्नुहोस् अथवा धरौटी श्रेस्ता प्रणालीका उद्देश्यहरू लेख्नुहोस्। तर तपाईहरुको सहजीकरणको लागि मैले चाहिँ तीनवटैकै एउटैमा उद्देश्य तयार पारिदिएको छु, तपाईहरुको लागि सहजीकरणको लागि नोट बनाइदिएको छु। जस्तै छुट्टा छुट्टै यसको चाहिँ याद गरेर राख्नु पर्दैन उद्देश्यहरू, यति याद गरे चाहिँ पुग्छ। अझै चाहिँ पोइन्टहरू चाहिँ म अझै थप्दै जान्छु हैन। पहिला चाहिँ हामी चाहिँ पाँचवटा पोइन्ट बुझौँ, त्यसपछि पाँचवटा पोइन्ट चाहिँ म अझै थप्छु। पहिला चाहिँ यो बुझौँ हामी चाहिँ यसका उद्देश्यहरू र तीनवटैकै एउटैमा। इक्जाममा चाहिँ छुट्टा छुट्टै क्वेसन आउन सक्छ, तर यो यति याद छुट्टा छुट्टै यसको उद्देश्यहरू याद गरेर राख्नु पर्दैन। कुनै पनि जिन्सी श्रेस्ता प्रणालीको होस् या राजस्व श्रेस्ता प्रणालीको होस्, धरौटी श्रेस्ता प्रणालीको होस्, तीनैवटा उद्देश्य मध्ये कसैको उद्देश्य, तीनवटा मध्ये कसैको उद्देश्य सोध्यो भने यति चाहिँ लेख्दा हुन्छ। फर्स्ट नम्बरमा चाहिँ के छ, जिन्सी श्रेस्ता। फर्स्ट नम्बरमा चाहिँ के छ, जिन्सी कारोबारको चाहिँ एकरूपता, पारदर्शिता र वैधानिकता कायम गर्नु। जिन्सी कारोबारको एकरूपता, पारदर्शिता र वैधानिकता कायम गर्नु। जस्तै यसरी पनि मिलाउन सकिन्छ। अर्को चाहिँ के भयो, राजस्व कारोबारमा एकरूपता, पारदर्शिता, वैधानिकता कायम गर्नु हैन। राजस्व कारोबारमा एकरूपता, पारदर्शिता, वैधानिकता कायम गर्नु। त्यसरी चाहिँ धरौटी कारोबारमा चाहिँ एकरूपता, पारदर्शिता र वैधानिकता कायम गर्नु। तीनवटाकै आखिरमा उद्देश्य त त्यही हो हैन, जिन्सी, राजस्व र धरौटी एकरूपता, पारदर्शिता र वैधानिकता कायम गर्नु। अर्को चाहिँ जिन्सी राख्ने व्यक्तिलाई चाहिँ जिम्मेवार बनाउनु। जिन्सी राख्ने व्यक्तिलाई, जिन्सी श्रेस्ता राख्ने व्यक्तिलाई जिम्मेवार बनाउनु हैन। जिन्सी श्रेस्ता राख्ने व्यक्तिलाई जिम्मेवार बनाउनु, चाहे जिन्सी श्रेस्ता प्रणालीमा सहभागी भएको व्यक्तिलाई चाहिँ जिम्मेवार बनाउनु। यसलाई अब कसरी लेख्ने साथीहरू, तपाईँहरूलाई अलिअलि त थाहा भइसके नै होला हैन यो भिडियो मार्फत। जस्तै अब राजस्व श्रेस्ता राख्ने व्यक्तिलाई जिम्मेवार बनाउनु, जस्तै यसैमा चाहिँ राजस्व प्लस धरौटी यसरी एड गर्न सक्छ। त्यो चाहिँ राजस्व श्रेस्ता राख्ने व्यक्तिलाई जिम्मेवार बनाउनु, त्यसै गरी नै धरौटी श्रेस्ता राख्ने व्यक्तिलाई जिम्मेवार बनाउनु। अब जिन्सी माल सामान, वस्तु तथा सम्पत्तिको वर्गीकरण गर्न सहयोग गर्नु हैन। जिन्सी वस्तु, माल सामान तथा सम्पत्तिको वर्गीकरण गर्न सहयोग गर्नु। त्यसरी नै चाहिँ राजस्व माल सामान, वस्तु तथा सम्पत्तिको के गर्न, वर्गीकरण गर्न सहयोग गर्नु। धरौटी माल सामान, वस्तु तथा सम्पत्तिको वर्गीकरण गर्न सहयोग गर्नु हैन। अर्को चाहिँ जिन्सी कारोबारमा हुने अनियमितताहरू अन्त्य गर्नु। जिन्सी कारोबारमा हुने अनियमितताहरू चाहिँ आइपर्ने अनियमितताहरू, विभिन्न प्रकारको चाहिँ अनियमितताहरू चाहिँ अन्त्य गर्नु। जस्तै अब राजस्व कारोबारमा चाहिँ आइपर्ने अनियमितताहरू अन्त्य गर्नु, जस्तै धरौटी कारोबारमा चाहिँ हुने अनियमितताहरू अन्त्य गर्नु हैन। यसरी नै हो। अब जिन्सी लेखा परीक्षणको लागि आधार तय गर्नु। जिन्सी लेखा परीक्षणको लागि आधार तय गर्नु। त्यसरी नै यसरी पनि राजस्व लेखा परीक्षणको लागि आधार तय गर्नु, धरौटी लेखा परीक्षणको लागि आधार तय गर्नु। ल अब चाहिँ पाँचवटा पोइन्टहरू बुझ्यौँ हामी साथीहरू। र पाँचवटा पोइन्ट अझै म त्यहाँ थप्छु, त्यो पनि बुझ्नुहोस् तपाईँहरू। ल अब लेख्नु जिन्सी सम्बन्धी ऐन कानुनको पूर्ण पालना गर्नु। ऐन कानुनको जिन्सी सम्बन्धी ऐन कानुनको पूर्ण परिपालना गर्नु। जिन्सी सम्बन्धी ऐन कानुनको पूर्ण परिपालना गर्नु। त्यसरी नै राजस्व सम्बन्धी ऐन कानुनको पूर्ण परिपालना गर्नु, धरौटी सम्बन्धी ऐन कानुनको पूर्ण परिपालना गर्नु। अर्को चाहिँ जिन्सी सम्बन्धी तथ्य तथ्याङ्क, जिन्सी सम्बन्धी तथ्य तथ्याङ्क सङ्कलन गर्न सहयोग गर्नु, सङ्कलन गर्न सहयोग गर्नु, जिन्सी सम्बन्धी तथ्य तथ्याङ्क सङ्कलन गर्न सहयोग गर्नु। जस्तै राजस्व सम्बन्धी तथ्य तथ्याङ्क सङ्कलन गर्न सहयोग गर्नु, धरौटी सम्बन्धी चाहिँ तथ्य तथ्याङ्क सङ्कलन गर्न सहयोग गर्नु। र अर्को चाहिँ जिन्सी श्रेष्ठमा के लेखा परीक्षणको सर्वमान्य सिद्धान्त अवलम्बन गराउनु। जस्तै जिन्सी श्रेष्ठमा लेखा परीक्षणको सर्वमान्य सिद्धान्त अवलम्बन गराउनु, त्यसरी नै राजस्व श्रेष्ठमा लेखा परीक्षणको सर्वमान्य सिद्धान्त अवलम्बन गराउनु, धरौटी श्रेष्ठमा चाहिँ लेखा परीक्षणको सर्वमान्य सिद्धान्त अवलम्बन गराउनु। हामीलाई चाहिँ यो चाहिँ एड गर्दै जान्छ। जस्तै अब राजस्व श्रेष्ठ प्रणालीको चाहिँ उद्देश्य सोध्यो भने यो जति पनि जिन्सी छ यो सबमा राजस्व थप्ने। धरौटी श्रेष्ठ प्रणालीको चाहिँ उद्देश्य सोध्यो भने इक्जाममा यहाँ चाहिँ धरौटी लेखा परीक्षणको हैन, धरौटी सम्बन्धी धरौटी श्रेष्ठमा हामीले चाहिँ तपाईहरुको सहजीकरणको लागि तपाईहरुलाई चाहिँ याद गर्न चाहिँ सजिलो होस् हैन। तीनवटैकै उद्देश्यहरू चाहिँ एउटैमा तपाईहरुको लागि हामीले मतलब एउटा नोट बनाइदिएको छु, छुट्टा छुट्टै चाहिँ याद गरेर राख्नु पर्दैन, यति याद गरे चाहिँ पुग्छ, तीनवटैकै पुग्छ। ल अर्को चाहिँ छ जिन्सी सम्बन्धी भावी नीति तयार गर्न भूमिका खेल्नु, भावी नीति तयार गर्न चाहिँ भूमिका खेल्नु, जिन्सी सम्बन्धी भावी नीति तयार गर्न के गर्नु, भूमिका खेल्नु। त्यसरी नै राजस्व सम्बन्धी भावी नीति तयार गर्न चाहिँ भूमिका खेल्नु, धरौटी सम्बन्धी भावी नीति तयार गर्न भूमिका खेल्नु। अर्को लास्टमा समष्टिगत रूपमा जिन्सी कारोबारमा सुशासन कायम गर्नु, जिन्सी कारोबारमा सुशासन कायम गर्नु, सुशासन कायम गर्नु। ल समष्टिगत रूपमा चाहिँ के हो, लास्टमा चाहिँ जिन्सी कारोबारमा सुशासन कायम गर्नु, समष्टिगत रूपमा चाहिँ राजस्व कारोबारमा सुशासन कायम गर्नु र समष्टिगत रूपमा धरौटी कारोबारमा चाहिँ सुशासन कायम गर्नु। आखिरमा चाहिँ सुशासन कायम गर्नु सबैको उद्देश्य हो हैन। यति चाहिँ हामीले यतिमा चाहिँ इक्जाम चाहिँ छुट्टा छुट्टै क्वेसन आउन सक्छ, तर हामीले चाहिँ यति याद गर्यौँ भने तीनवटैको लागि उद्देश्यहरू चाहिँ पुग्छ। ल साथीहरू, आजको लागि चाहिँ हाम्रो क्लास यति नै सम्म छ। ल।